धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू रक्षा रेखा मगर। म झोरले बुझ्नुहुन्छ, झोरले यो ल जहाँसम्म लाग्छ भाषामा ओखलढुङ्गा जिल्ला निकै अगाडि छ जस्तो लाग्छ, खुसी लाग्यो। म पनि रामेछाप ओखलढुङ्गाको अब पश्चिम उत्तरतर्फको सन्धियार हुँ, रामेछाप जिल्ला। आज ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको यो भव्य कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमलाई सहर्ष स्वीकार गरेर उपस्थित हुनुहुने नेपाल मगर सङ्घ केन्द्रीय समितिका सहअध्यक्ष गङ्गा थापा मगरज्यू, ड्यासमा आसीन विभिन्न तह र तब्काबाट उपस्थित हुनुहुने सम्पूर्ण विशेष अतिथिज्यूहरू र खास गरेर आजको यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि बडो हर्षोत्साहका साथ उपस्थित हुनुहुने सम्पूर्ण आमा दिदी बहिनीहरू, बुवा दाजुभाइहरू सबैमा म नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट, अन्तर्राष्ट्रिय मगर महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई झोरले जेदो सेमे पाउ साथै मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आजको यस कार्यक्रममा मलाई पनि निम्तो गरेर दुई शब्द राख्ने मौका दिनुभएकोमा म आयोजक समितिप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो भव्य र सभ्य कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज यो साङ्गीतिक कार्यक्रम हो, सांस्कृतिक कार्यक्रम हो, यो हाम्रो सबै नेपालीहरूको मौलिक संस्कृति, मौलिक संस्कार, परम्परालाई हामीले स्थापित गर्नु छ र जो अहिले पछिल्लो समयमा आएर केही आयातित संस्कृतिहरू छन् त्यसलाई विस्थापित गर्नका लागि पनि आज विभिन्न जात जातिको हिसाबले, विभिन्न सङ्घ संस्थाको हिसाबले, विभिन्न सङ्गठनको हिसाबले स्वतःस्फूर्त रूपमा आफ्नो मौलिक संस्कार संस्कृति जगेर्ना गर्ने परम्पराको जुन विकास भएको छ, यसले पक्कै पनि हाम्रो मौलिक संस्कार संस्कृतिको जगेर्ना गर्न, यसको संरक्षण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र यसलाई यहाँहरूले पनि विगत लामो समयदेखि निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको छ। यसलाई आगामी दिनहरूमा पनि निरन्तरता यहाँहरूले राख्नुहुनेछ भन्ने कामना गर्दै यो कार्यक्रममा जति पनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनमा यो शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको अवसरमा सबैको हरेक नेपालीहरूको घर आँगनमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यहाँहरू सबैको, तपाईँ हामी सबैको दिन शुभ रहोस्, राम्रो रहोस् र यो दीपावलीले हामी सबैलाई, हामी सबै नेपालीहरूलाई सुखमय बनाओस् र हामी सबैलाई समृद्धतर्फ डोर्याओस् र राष्ट्र समृद्धमा अब यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्ने कामना गर्दै यहाँहरू समक्ष बिदा हुन्छु। हस्त धन्यवाद।